साँखु सहरमा श्री वज्रयोगिनी माईको आगमनसँगै हर्षोल्लासका साथ जात्रा मनाउँदै। काठमाडौँको शङ्खरापुर नगरपालिका स्थित 3300 वर्ष पुरानो सहर साँखुमा नेपाल शिरोमणि श्री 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 वज्रयोगिनी माताको चैत्र शुक्ल पूर्णिमादेखि 8 रात 9 दिन लामो अवधिसम्म सञ्चालन हुने जात्रा यस वर्ष 2081 साल वैशाख 11 गतेदेखि भव्य रूपमा सुरु भएको छ। साँखु सहरको उत्तर दिशामा रहेको वज्रयोगिनी मन्दिरबाट वज्रयोगिनी माई लगायत स्वयम्भू भगवानको चैत्य, शिवाद्य, अष्टमुखी शक्तिका प्रतीक सिंहमुखी सिंहिनी, बाघमुखी ब्याङ्गिनीका मूर्तिहरूलाई समेत भगवान राख्ने खटमा नगरवासीहरूले बोकेर भगवानलाई जात्रा गरी ऐतिहासिक पौराणिक सहर साँखुमा ल्याइ पुर्याएका छन्। 8वटा टोलहरू मिली निर्माण भएको साँखु सहरमा श्री वज्रयोगिनी जात्रा सञ्चालन हेतु प्रत्येक वर्ष दुई दुईवटा टोलको संयुक्त आलो पालो रहने गर्दछ। त्यस अर्थमा यसपालि सुरुवाती टोल ढुल्ना टोल तथा साल्खा टोलको पालोलाई श्री वज्रयोगिनी माई राख्ने सत्तल ढुल्ना टोलमा यस वर्ष भगवानलाई विराजमान गराइएको छ। हुन त औपचारिक रूपमा चैत्र शुक्ल पूर्णिमादेखि जात्रा सुरु भए तापनि अनौपचारिक रूपमा चैते दशैंको अष्टमीदेखि 5 थकाली गुर्जुसहित स्थानीय नगरवासीहरूको तर्फबाट दाम सुपारी पूजा राखी वज्रयोगिनी माता लगायत स्वयम्भू चैते भगवानलाई चढाएर पूजाआजा गरी जात्राको निम्तो दिई शुभारम्भ गर्ने गर्दछ। जात्रा अवधिभर छालाजन्य वस्तु लाउन नहुने, विदेशी छाता ओढ्न नपाइने, साहु महाजनले ऋण असुल्न नपाइने, झैझगडा गर्न नहुने भनेर चैते दशैंको दिन जात्रा सुरु भएको सङ्केत स्वरूप नायकिङ बाजा बजाएर नगर परिक्रमा गरी झ्याली पिट्ने गरिन्छ। भगवान ल्याउने 4 दिन अघि राजाको शक्ति स्वरूप तरवार ल्याई धुमधामका साथ पूजाआजा गरी तरवार भित्र्याउने कार्य गरिन्छ। करिब 3300 वर्ष अगाडि साँखु नगरका राजा शङ्खदेवले आफ्नो नगर एवं राज्य अन्तर्गतका गाउँमा सुख शान्ति, कल्याण, खेतीपाती राम्रो होस्, दुःख कष्ट नआओस्, कसैलाई पनि नपरोस् भन्ने हेतुका साथ कामना गरी श्री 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 वज्रयोगिनी माईको जात्रा चलाएका हुन् भन्ने भनाई मणिसेल महावदानमा उल्लेख गरेको पाइन्छ। दायाँ हातमा खड्ग, बायाँ हातमा कमलको फुल, गला र दुवै हातमा नागमाला, शरीरमा भोटो लगाएकी, विभिन्न प्रकारका गहनाले सुसज्जित, हिरा मोती जडित मुकुटले सजिएकी, टाढैबाट स्पष्टसँगै बच्चा बुढा सबैले देख्दा आफैतिर हेरेर मुसु मुसु मुस्कुराइरहेको देखिने त्रिनेत्र भएकी साक्षात् देवी वज्रयोगिनी मातालाई प्रत्येक वर्षको चैत्र शुक्ल पूर्णिमाका दिन वज्रयोगिनी मन्दिरबाट जनसमुदायहरू मिलेर विभिन्न बाजागाजा सहित भव्य जात्रा गर्दै साँखु नगरमा ल्याउने परम्परा रहेको छ। अपवादको रूपमा हालसम्म दुई पटक जात्रा नभएको इतिहासमा उल्लेख भएको देखिन्छ। पहिलो पटक प्रताप मल्ल राजाको देहान्त भएको वर्ष नेपाल सम्बत 793 तथा 2076 सालको कोरोना महामारी भएर बन्द भएको अवस्थामा बाहेक अहिलेसम्म निरन्तर जात्रा सुचारू भएको देखिन्छ। इतिहासमा राजालाई शक्तिको केन्द्रबिन्दु मानी राजा तथा प्रजाहरूको अटुट विश्वास कायम रहोस् भनी राज्यमा अवस्थित ठुला देवी देवताहरूलाई नगर परिक्रमा गराई जात्रा गरी दर्शन गर्ने गराउने चलन परम्परागत छ। यसै दिन 22 धारा बालाजुमा नुहाई जामाचो जाने पनि मेला लाग्ने गर्दछ भने चागुनारायण क्षेत्रमा पनि लक्ष्मीनारायण भगवानको जात्रा गर्ने गरिन्छ। किंवदन्ती अनुरूप लक्ष्मीनारायण भगवानलाई जात्रा गरी तल बस्ती ल्याइसके पश्चात साँखुतिर अनुहार फर्काएर भगवानलाई विराजमान गराइन्छ र श्री वज्रयोगिनी माता र लक्ष्मीनारायण मातालाई आमुने सामुने गराइन्छ। त्यसैले बीचमा बसी पूजा गर्दा श्री वज्रयोगिनी मातालाई पिठु फर्किने हुँदा लक्ष्मीनारायण मातालाई पछाडिबाट पूजा गर्ने गरेको भन्ने कथनका साथ हाल पनि सोही अनुरूप पूजा गर्ने चलन यथावत छँदैछ। त्यस्तै साँखु वरपरका गाउँहरू जस्तै गागल, पालबारी, कुमारी चोक, लप्सेफेदी, नाङ्लेभारे, पटाप, इन्द्रेणी, चाङ्गुमा समेत जात्रा अवधिको 4 दिन कुनै घरायसी कार्य जस्तै खेतीपाती, घर धुरी छाउने, ऋण असुल्ने आदि इत्यादि कार्य गर्न नहुने प्रचलन छ, मानिआएको पनि छ। भगवानलाई त्यो छेमा राखिसके पश्चात प्रत्येक घर घरबाट लसकुस बत्ती, स्वागत बत्ती दिने चलन छ।
भोलिपल्ट आफ्नो घरमा सफा सुग्घर गरी आराम गरिन्छ भने भगवान ल्याएको तेस्रो दिन वैशाख 13 गते यसपालि नख भनेर भोज बनाएर घर घरमा खाने परम्परागत रीतिरिवाज छ। जात्राको चौथो दिन प्रमुख दिन भगवानलाई साँखु सहरमा खटमा राखेर जात्रा गर्ने दिन। यसै दिन वज्रयोगिनी मन्दिरबाट वसुन्धरा माजु खड्गयोगिनी मातालाई साँखु सहरमा खटमा राखी जात्रा गरी ल्याई संयुक्त रूपमा वज्रयोगिनी माता चिबाद्यो सेमगिनी ब्यागिनीको मूर्तिलाई समेत खटमा राखी खट लैजान सक्ने मिल्ने सम्म भगवानलाई नगर परिक्रमा गरी पाहुनाहरूलाई भोज भतेर खुवाई हर्ष उल्लासका साथ मु जात्रा गर्ने गरिन्छ। यसपालि वैशाख 14 गते नगरवासीहरूले श्री वज्रयोगिनी माताको मु जात्रा साँखुमा गर्नेछन्। साँखु सहरका 8 टोलहरूमध्ये 4 टोलमा मात्रै माई राख्ने सतलको व्यवस्था गरिएको छ। प्रत्येक 2 टोलको आलो पालोमा जस्तै ढुल्ला टोल, साल्खा टोल, चलाखु टोल, डुहाइटी टोल, सुनटोल, टिपा टोल, इल्ला टोल र पुक्राछी टोलहरूमध्ये भगवान राख्ने सतल भने ढुल्ला टोल, चलाखु टोल, सुनटोल र पुक्राछी टोल गरी जम्मा 4 ठाउँमा मात्रै व्यवस्था गरिएको छ। यसपालि ढुल्ला टोल तथा साल्खा टोलको आलो पालोमा ढुल्ला टोलको भगवान राख्ने सतलमा भगवान विराजमान गरिएको छ। 15 गते मु भुज्या भनेर भाइ भातारहरू मिली पूजा गरिनेछ भने छैठौँ दिन 16 गते धुपहरूको परिकारबाट पूजा गरिन्छ। साथै साँखुको साल्खा टोलमा जोगी चक्र दिने भनेर प्रेत आत्माहरूलाई बोलाएर भूत प्रेत पिशाच निशाचर आदि इत्यादिलाई भोजन खुवाइन्छ। त्यसको भोलिपल्ट जात्राको सातौँ दिन बौया भनेर पनि सम्पूर्ण प्रेत आत्माहरूलाई बोलाएर भोजन आदि इत्यादि खुवाइन्छ भने यस दिन नगरवासीहरू घर फर्कन मिल्छ, तर कहीँ अन्त गएर बास बस्न मिल्दैन। जात्राको आठौँ दिन वैशाख 18 गते बेलुका सम्पूर्ण भगवानका मूर्तिहरूलाई फिर्ता पुनः वज्रयोगिनी प्रस्थान गर्न खटमा राखिन्छ। जात्राको अन्तिम दिन वैशाख 19 गते साँखुभन्दा अलि पर कोलागाल स्थित ठाउँमा सबै देवी देवताहरूको खटलाई नचाएर मनोरञ्जन गरिसके पश्चात कुलो पारी राखेपछि देशबारहरू फर्कने चलन छ। यस उपरान्त उक्त स्थान कोलागलबाट बौद्ध धर्मावलम्बी तामाङहरूले घर घरमा पूजाआजा सहित भोजभतेर गरेर भगवानलाई जात्रा गरी वज्रयोगिनी पुर्याउने चलन यथावत कायम छ। तसर्थ यस मानेमा साँखुको जात्रा हिन्दू एवं बौद्ध धर्मको सङ्गम एकमात्र परम्परा संसारभर देख्न सकिन्छ। यसलाई यो अर्थमा पनि लिन सकिन्छ कि संसारमा बढ्दै गएको धार्मिक जातीय द्वन्द्व हिंसालाई समाप्त पार्न कसरी मिलेर बस्नु पर्दछ र एकता बनाएर कार्य गर्यो भने के सम्भव नहुने रहेछ त भनी एक अर्कामा परिपूरक भई आफ्नो रीतिरिवाज तथा परम्परा संस्कारलाई सञ्चालन गर्दै आएको वा मान्दै आएको ऐतिहासिक पौराणिक जात्रा श्री वज्रयोगिनी माईको जात्राले दर्शाएको देखिन्छ। यति मात्र नभई शान्ति अमन चैनको बिगुल संसारभर प्रत्येक वर्ष चैत्र शुक्ल पूर्णिमामा पर्ने यस महान पर्व जात्राले फैलाइरहेको देखिन्छ। जात्राको अन्तिम दिन 18 गतेबाट चारौँ र पाँचौँ दिन यसपालि वैशाख 21 गते राजाको, 22 गते रानीको बिचा पूजा जाने भनेर सबै नगरवासीहरू पूजा गर्न वज्रयोगिनी मन्दिर गई पूजाआजा गरे पश्चात सर्वसाधारणहरूको लागि त्यस वर्षको जात्रा समापन भएको मानिन्छ। यद्यपि जात्रा अध्यक्षको भने विभिन्न समयमा पर्ने चारवटा अष्टमी पूजा अझ बाँकी रहनेछ।